पानी परेर यस्तो भइरहेछ नि। यही त हो नि अब अहिले। सब्सक्राइब गर्नु भन्नु न, नभन्ने। बेटा बेटे। हेलो साथीहरू, सेवा सेवारो welcome, सबैजनालाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू, मैले आज पनि भिडियो सुरु गरेको छु। सबैजनाले सदा चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर माया दिनुहोला साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब, एक लाइक, एक कमेन्टको साथमा साथी जोडिनु होला साथीहरू। अनि मलाई चाहिँ 1K पुऱ्याउनु यति गाह्रो भइरहेछ नि साथीहरू। मान्छेहरू चाहिँ 1K त्यो चाहिँ अब एकैछिनमा पुग्छ भन्नुहुन्छ है। अनि हामी जस्तो कहिले पुग्छ साथीहरू, कहिले पुग्छ, कहिले पुग्छ, WT कहिले पुग्छ, 1K subscribe कहिले पुग्छ, 1000 पुग्नु चाहिँ अब के हो र भन्नुहुन्छ। बे यति साह्रो परेछ नि साथीहरू, गाह्रो छ हौ मलाई त है। सबैजनाले माया दिनु होला साथीहरू भन्दै हजुरहरूको सबैजनाको दिन शुभ रहोस्। अब मैले भिडियो सुरु गरेँ साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। पानी परेर यस्तो भइरहेछ नि बिजोक रमाइलो साथीहरू यहाँनिर। अनि त्यहाँ हेरौँ न त्यो मकैहरू के गरेको होला यिनीहरूले, नखाने मकै किन त्यसो गरेको। यहाँ चाहिँ साग धुँदैछ, हामी चाहिँ तरकारी लटेको। यही त हो नि अब अहिले केही छैन, साग पनि सिद्धिएर आएको साग पनि। यहाँ चाहिँ पुरा खोइ के भन्छ उयो चिम्टी चाहिँ हेर्नु न साथीहरू, लुगा धुने ब्रसले गोड्दैछ होइन। आज पनि साथीहरू पानी पर्छ जस्तो छ, किनकि हेर्नु न कालो वरिपरि कालै कालो भइरहेछ साथीहरू। ल आज भने चाहिँ यहाँनिर चाहिँ हिजोको काम कम्प्लिट भइसकेको छ साथीहरू। हाम्रो बुवाले चाहिँ पुरै खोलिसक्नुभयो झार। अनि बुवा चाहिँ हिजो अस्ति चाहिँ अलिक काममा व्यस्त हुनुहुन्थ्यो नि त, त्यही भएर अहिले चाहिँ बुवा यता हेर्नु न,
यता हेर्नु के झार उखुर्ने हेर्नु हो।
यता हेर्नु न, यता साथीहरूलाई, अब साथीहरूलाई यसो भन्नु, मेरो छोरीको च्यानललाई सब्सक्राइब गर्नु भन्नु न,
हेरिरहेको छु त। कसरी?
मेरो छोरीको च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु।
एकछिन यहाँ गम्नै पर्छ मैले यहाँ।
बुवा हेर्नु साथीहरू मजाक गर्नुहुन्छ, सब्सक्राइब गर्नु भन्नु न, नभन्ने रे, म भन्दिनँ भने जस्तै भइहाल्यो नि, नभन्ने।
म यहाँ काम गर्दा यो यस्तोसँग चाहिँ काम गरेर भन्नु यहाँ कहाँ आमै।
ए त्यहाँ बुवाको त्यो बुवाले बनाउनु भएको कुटी कुटी त्यहाँ पुरै टङ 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 बनाएर झारो खल्ने बनाएको यता देखाउनु न बुवा, त्यो पुरै मुस्कान दिएर अब बुवा नै मुस्काने भएपछि त छोरीहरू त मुस्कान दिइहाल्नु पऱ्यो नि त, कान्छी छोरीले त्यस्तै दिइहाल्छ। बुवाले चाहिँ साथीहरू यहाँनिर चटक्क बनाइसक्नुभयो है। अनि हेर्नु न हिजोको भ्लगमा मैले कस्तो थिएँ, यसलाई पुरै छोपिरहेको थियो नि। यहाँ चाहिँ अब आज चाहिँ बुवा फ्री हुनुभयो नि त, अनि त्यही भएर बुवाले चाहिँ यो उखाल्नु भएको साथीहरू। यो गमलाको पनि निकाल्ने बेला भइरहेछ, तर अहिले अब निकाल्नु हुँदैन होला आज चाहिँ। अब यो यहाँनिर यिनीहरू अस्ति नै लगाएको पुरा झारले छपक्कै खाइरहेछ कि साथीहरू, के साह्रो हो यो। अनि यति धेरै रोपेको पाम ट्रीमा साथीहरू, त्यहाँ एउटा उम्रेको छ, त्यो पाम ट्री एउटा मात्रै उम्रेको छ। अनि यताको त अब यो के भन्छ फिस्टेल प्लान्ट, माछाको जस्तै पुच्छर हुन्छ माथि अग्लो भएपछि पछि, त्यही भएर फिस्टेल प्लान्ट रे। तर बढेन साथीहरू, साह्रै रुखो भयो। हामीले पोहोरै लगाएको बिरुवा हो, एकदम रुखो भइरहेछ। अब यताउति बुवाले सरसफाइ गरेको सबै। यो चाहिँ कागती हो कि न के हो साथीहरू, ला फुल त पक्लकै फुलेको त। अनि यहाँ पनि खोल्नुभयो है। आपाकारो अस्ति बाउ छोरीले यहाँ रोपेको मल लगालाई 3 बोट, त्यहाँ एक बोट, ऊ माथि एक बोट छ।
आज पनि पानी पर्छ। यहाँको त मकै एउटा पनि ठरिँदैन जस्तो छ है बुबा। अब यताको त मकै एउटा पनि ठरिँदैन जस्तो छ यो।
यहाँ हेर्नु किराले हेर्नु ए सबै
त्यही त सबै खायो। टोमेटो चाहिँ के भएर प्यालात हुन्छ बुवा?
र त भनेको म
म छक्कै पऱ्यो। उता पर पनि त्यस्तो दामी भइरहेछ। यसपालि त साँच्चै टोमेटोले त साथ दिएन, पोचे कम त फलेको छैन टोमेटो। यहाँको चाहिँ मकै ठरिन्छ जस्तो लागेन मलाई साथीहरू। उता आउँदैको त हामीले खाइ पनि सक्यौँ हल्का। कसको चाहिँ गाईको होला नि त्यति साह्रो
भने
त्यो के अरे
गङ्गा
सबै झारै झार भयो। आपाकाडो चाहिँ बरु अलिक ठुल्ठुलो भइसक्यो है बुवा। यसलाई पनि सबै झारै झार छ यहाँ। ए हेर्नु न साथीहरू, यहाँनिर हाम्रोमा त अहिले पानीको उयोले गर्दाखेरि नि अब असारको महिना हो नि त। हुन त अब अहिले असारमा पनि पानी परेन भने कहिले पर्नु? बिचरा गाउँघरमा खेती गर्ने धान रोप्नेहरूलाई चाहिँ पानी चाहिरहेछ होइन बुवा?
धान रोप्ने धान त अब लगभग अब साउन 10-15 सम्ममा रोपिसक्छ। अगाडि रोप्ने रोपिसक्यो, हरियो फिर्किन थाल्छ अहिले। पानी अलिक नजिक हुने कुलो टाढोमा त अब पालो गरेर लानु पऱ्यो नि। कहाँ
लु मोर भन्नु न बुवा।
यो स्नेक प्लान्ट के यहाँ
स्नेक प्लान्ट फालेको उम्रेको थियो होइन,
उफ्लेर त्यतै फ्याँकिराखेको उठाएर लिएर यहाँ गएर लामखुट्टेले पनि च्याट्टको
भुसुनाले होला बुवा। के अरे लामखुट्टे त्यो यो बाहिरतिरको त हुन्छ नि त्यो मसिनवाला, सानो त टोक्दैन नि।
ए त्यो पर शिखर झिकेर ल्याउने पर त्यो कुखुरा खोरमा छ उ त्यो नकाटी भएन त्यो के अरे
सिकेचर बुवाले सिकेचर ल्याउनु भन्नुभयो। यो झार पनि यो पनि उतै लानुपर्छ होला अब। हेलो हजुर, सिकेचर, ए सिकेचर भनेर पेन्चिस पो रहेछ यो त। कतापट्टि छ? आइया मार्यो नि, छालै पिल्छ्यो होला। बुबा कहाँनिर छ? यहाँभित्र त छैन है। ए रहेछ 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 रहेछ, भेटाए भेटे। अब यहाँ कुखुरा राख्ने ठाउँमा सामान राखिरहेको छौँ साथीहरू। अब दसैँमा चाहिँ तर यो चाहिँ हामी कुखुरा चाहिँ चलाउँदैनौँ होला, उता पनि छ खोर। यसले काम गर्छ यो कता अनि? ए भेटाएँ। ए
त्यसलाई काटेर नफ्याँकी भएन त्यो।
बगनबिलालाई काट्नु त सबै काट्नु पर्ने यो। के यो न चाहिँ ड्यामेजै भयो क्या, उम्रिँदैन के उम्रिन्छ त्यो एभोकाडो?
के ए यो काम छैन पल्लो धेरै गाह्रो
सबै काटिदिने बुवा।
अब सबै।
यसलाई पनि काट्नु, यो ठुलोलाई किन राख्नु?
यो त त्यहाँ काट्नुको लागि त अनि
यसलाई यहाँ यस्तो डिस्टर्ब गरिरहेछ साथीहरू। यसले लिएर रोप्दा कस्तो भएको थियो बुवा भनिदिनु न। यसलाई बोक्दा कस्तो भएको थियो
बोक्दा
सुरुमा हौ? यो पहिलोचोटि ल्याउँदाखेरि के भन्नु न,
बोकेर ल्याउँदा कति यहाँ काँडाले घोचेर उस्तै।
मेहनत गएको छ भन्नु न। तेरो काम छैन भन्नु न अब चाहिँ, होइन बुवा? त्यसलाई त नगर्नु है, यसलाई त नगर्नु, त्यो त जाओस् माथि।
होइन होइन, यसलाई नि नकाटी हुन्छ नि।
हँ किन कत्रो लामो भएछ त बुवा? आमा माथि पो, अब माथि पो गइरहेछ त हौ। काट्ने हो र बुवा? काटिदिनु भयो बुवाले। ल लुज्जा।
अझै यसलाई त यहाँ
हजुर
यति पनि काटेर फ्याँक्नु। यो त यसको यहाँ पलाएको नि।
अझै काट्ने? ए त्यहाँ आउँदै पनि काट्ने होला नि त नि, त्यहाँ आउँदै पनि काटिदिने होला नि।
होइन होस्,
ल्याउँदाखेरि अस्ति है अन्त दुःख लिएको होइन, अहिले त पलाउनु त मजाले पलायो।
बोकेर ल्याउँदाखेरि काँडाले घोचेर उस्तै।
यो चाहिँ बुवाले यहाँ थाङ्रा लगाइदिएको, यहीँ उम्रेछ यो के अरे सिमले।
फल्छ
हाँ
नि
फल्छ र?
कसरी फल्दैन?
अनि उल्टो सुल्टो माछ छ भनेको होइन,
अहिले होइन त, यो सबै लिएर गएर गाडिरहेको छु,
कतारको मा हतार परेछ भनेर के छ अरे बुवा?
सबै त्यहाँ सोझै गाडिरहेको छु।
ए यता भित्रको पनि निकाल्ने होला नि बजार। अनि
त्यो भित्र कहाँ छ? के छ र अब? यसलाई त काम छैन त,
अब फेरि अनि तपाईँलाई फेरि त्यो त्यस्तै उयो त्यस्तो झङ्ग्राङ्ग परेर गाह्रो परिहाल्छ, निकाल्यो भने सानोमै सजिलो।
पार्दैन अब त यिनीहरूले। अस्ति सानो मसिनो हुँदा पो निकाल्नु पर्यो।
यहाँ आउँदै फटाङ फुटुङ काटिदिउँ बुवा सबै। उस त्यहाँ हेर्नु, त्यहाँ पनि त्यत्रो लामो भइसक्यो, के गर्नु। अस्ति नै मैले काटिदिएको एकचोटि काट्नु त, तर फेरि काट्ने बेला भइहालेछ। यिनीहरू साह्रो ठुल्ठुलो भएर मात्रै फुल्दो रहेछ हौ नि बुवा।
अस्ति अलिअलि कोही कोही त फुलेको थियो,
फुल्नु त फुलेको थियो तर यिनीहरू हाँगा साह्रो छिटो लामो आउँदो रहेछ हौ।
ऊ त परेको, ऊ त परेको त्यो रातो कलरको हो।
ए यिनीहरूको काँडा कलिलोमा त घोच्दैन होला कि घोच्छ हौ?
गजबै गर्दैन।
घोच्छ कि घोच्दैन अरे क्या तेरो अहिले। ल साथीहरू यहाँ बुवा चाहिँ काट्दै हुनुहुन्छ है पुरैसँगले यिनीहरू। अस्ति चाहिँ लिएर रोप्दा चाहिँ यति दुःखले रोपेको साथीहरू यहाँनिर बुवाहरूले पुरै बोक्नु भएको नि त यो काँडालाई। अनि यहाँनिर यसलाई भुइँमा रोपेको हामीले फर्स्टमा, अनि यिनीहरू हो हामीले त्यहाँबाट पोलीमा लगाएको पनि यो फुल उखालेर। अनि यो चाहिँ यहाँ यो एरियामा चाहिँ रहेको छ यो। अनि त्यो ठुल्ठुलो त्यो पनि हो रहेको। अनि गमलामा हालेको चाहिँ त्यहाँ छ। अनि यहाँभित्र इस्कुसभित्र पनि छ दुईवटा कि तिनवटा कतिवटा छ, कुन कुन कलरको छ थाहा छैन।
अब यहाँ तिनीहरूलाई चाहिँ किन काटेको बुवा? ए त्यहाँ समातेको छ त्यसले, पुरा ती लाम लाम भइरहेछ नि बुवा। मच्छरले त दह्रो टोक्दो रहेछ नि त हौ नि यहाँ त। अन त्यो तरुलमा चिप्ले किराले खाएको बुवा, पात खाएको यिनीहरूले कि के खाएको हो?
खै के हो त्यो, म के बुझेको छैन यो
कम्ता पऱ्यो नि चिप्ले किरा पो रहेछ त बुवा, जाँते कि के हो त्यो?
चिप्ले किरा।
मान्छेले के खान्छ नि यो चिप्ले खाएको हो?
होइन होइन, अर्को खाने त्यो घोगी भन्छ त्यो अर्को।
खोगी घोङ्गी घुङ्गी भनेको के हो? यो चिप्ले पनि खान्छ अरे बुवा, खोइ के को दबाई अरे?
म चाल पाउँछु घोगी चाहिँ
होइन घोङ्गी त खान्छन् कि चिप्ले पनि अस्ति कसले पो खाँदैथ्यो त हौ।
को यो चिप्ले किरा चाहिँ म खाएको छैन। घोगी चाहिँ खान्छ। अब घोगी झापामा होली होली
झापालीहरूको त फेभरेट होला नि
के अरे खाइयो नि खै
सितन। बुवा सितन कडक होला नि त नि त्यो त नि।
ए त्यो अरू होइन, सुप खाने हो नि फेरि त्यो।
ए सुप पो हो नि, भित्र मासु पनि खान्छ त।
त्यो भित्रमा सुप मजाले मसला पुरा लाएर चाहिँ मजाले गरेर अनि सुप बनाएर सुप खायो भने त्यहाँ भएर त्यो भित्र गुदी सुप पताले
ए अँ कसले के बजायो
ए गाडीमा होला नि। म त अब यसपालिको सरकारको काम होला नि।
यो बाँस? यो बुवा यो के हो रे? यो निगालो होला, बाँस होइन होइन?
निकाल हौ यसलाई चाहिँ जाँदैन, यसले धेरै काम गर्छ।
के काम गर्छ भन्नु त?
डोको
ए डोको बुन्ने निगालो चोयाको भने हो। कहिले यो यत्रो यत्रो हुन्छ त नि, कहिले बुनिसक्नु यसको?
अब 2-3 वर्षमा अलिक ठुल्ठुलो हुन्छ र काट्नुपर्छ नि। पुरानो छुटेको जति कतिले छोड्यो।
मलाई त मच्छरले मजाले पो दिँदैछ त हौ। म यहाँ बुवाको भिडियो बनाउँदैछु
यो काँक्रा चाहिँ लाइले खतम गऱ्यो नि।
हौ। के गर्नु रे? जाउँ बुवा खाना खानु ल आउनु। खाना खाए बित्तिकै जाने हो कि एकछिनमा जाने?
10 बजी जाने नि।
ए आउनु ल जाउँ। साथीहरू हाम्रो चाहिँ खाना खाने समय भइसकेको छ। बच्चा बच्चीहरू चाहिँ माम खाएर स्कुल जान्छन्, अनि हामी चाहिँ अब म र बुवा त अब घर हुने, म घर बुढी हो साथीहरू, के गर्नु। पुरै पानी परेर यस्तो गिजिर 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 भइरहेछ। आम्बो के पाक्दैछ हौ आज भान्सामा? कडक तरिकाले भात कसले डढाएको यसरी? के चाहिँ गर्नुपर्ने नि? पानी चाहिँ कसले पोखाएको हौ?
मैले होइन कुकरको बिचमा चाहिँ फेरि मैले कहाँ राखेँ, कसले बोल्नु?
हामी चाहिँ खाना खानु लाग्यो साथीहरू। अब हात पनि कता हो? खानु पनि पऱ्यो नि कागती त। ल कम्ता पो धुवा उडेन छ। ल साथीहरू अब म चाहिँ खाना खान्छु ल। यहाँ चाहिँ हाम्रो चाहिँ सब्जी चाहिँ यो चिकनको सुप रहेको छ। खुर्सानी ल्याउनु मागेको बुवालाई। ल साथीहरू हामी चाहिँ खाना खानतर्फ गइसक्यौँ। अब एउटाले चाहिँ दुइटै थाल परिसक्यो। अब म चाहिँ भर्खर खाँदैछु। के मोसो पो दलेछ त हौ? के को मोसो कराइको? त्यहाँनिर सुँगुरको बोसो चप चप खान्छ नि हौ, मलाई त चिल्लो दिएर भने कस्तो लाग्छ। बुइ त्यत्रो सबै खानु बुवा म
ल खाने कति खाने?
कति खाने हो अरे? खोलिसक्यो हौ, कतिको पिरो छ भने? पिरो त होइन त बुवा, हल्का हल्का छ मात्रै। तपाईँ नखाने बुवा खोर्सानी? तपाईँ खोर्सानी नखाने?
विचार गर्नुपर्छ
खानु न।
भँगेरा आएको देखेन
के खाने साथीहरू? हामीले चाहिँ हिजो बेलुकाकै तरकारी खाएको, तरकारी होइन सुप। म नखाने। रसिया भात खाइसकेको, भात खाइसकेको किन? के भात पुगेन नानी?
अघि बिहान खाना खाएको खोइ
के भन्छ हौ यसले?
कति पाएको थियो भात?
कुन भन्छ खुर्सानी?
यो झन्डै यसले हात धोएछ।
किन अरू बेला नि सँगै खाँदै हुन्थ्यो नि त, आज फेरि अघि धन्दा गर्दैछ। के भयो?
यता नबुहाल्यो, यता यसो गर्दै गएको कि पुरा घुमेर हेरेको कि बुढा।
ए दिएँ है मैले साँच्ची अघिको दिन पनि बिर्सेछु।
यता यसरी यसले झन्डै बुढाल्थ्यो भने यता यसो गरे यतै घुमाएको अरे कि कता लाँदो रहेछ।
पर बोलाएको सुन्दैन नानी।
हेलो नमस्कार।
अनि कुकरमा भात छ कति पकायो यसले भात? अरू बेला त भात खाँदै गरेको थिएँ, आज त
लट्याउने खाना खाना हालेको
छ त रहेछ त अझै भात त नि।
म खाने भन्दैछु ओ नि मलाई थाहा छैन।
मलाई अलिकति लगाइदिए नानी, मलाई अलिकति लगाइदिए। खाँदैन मान्छे त। के खाने? म खाइदिन्छु अनि तरकारी चाहिँ अझ भरे बेलुका खाने अरे के भयो। साथीहरूले थोरै खानु भन्नुहुन्छ, के भन्छ म त के भएको साथीहरू थोरै खानु जान्दिनँ त म त, फेरि थपेर यहाँ खाइसकेँ।
टपमा खाए
अब भयो, नखाने नखाने, उसले खान्छ होला अहिले एकछिन।
यो तरकारी खाने लट्टेको फ्रिजभित्र
बुवालाई लगाइदिनु साग, म त लट्टेको साग।
के
लट्टे लबर
लट्टेले चाहिँ साथीहरू हामीलाई चाहिँ नाकै लागिसक्यो, किनकि दिनै पछि खाएको खाएको छौँ नि त, त्यही भएर पनि हो।
अबे
भात जत्तिकै मलाई मुस्छ होला भन्थ्यो, मेरो घरमा आयो भने
मेरो घरमा आयो भने
जिस्काएको नि साथीहरू, म त जाँदिनँ बुवाको घरमा, भातलाई जस्तै मुस्यो भने भन्दै हुन्थ्यो। आज त एउटा हातमा क्यामेरा, एउटा हातले भात खाँदैछु साथीहरू। के हो
त्यो
दौरा निकालेको छ।
अलिक पानीसँग त्यो
मार्ने।
दौडै सकेर।
कत्रो हाल्नु, कत्रो हालेको पानी आम्मामा, यता सबै उडेर आयो।
खरानी
जुगाएको दबाई है, त्यही खरानी खानु बुवा नि।
केमा पो खरानी मिसाएर खाँदैन।
खरानी ठ्याक्क गरेर पानीमा लगाइराखेर बिहान जुका भुँडीमा जुका परेको टपक्क अनि त्यो सङ्लो भएको चाहिँ पानी बिस्तारो गरेर तारेर खाँदाखेरि त्यो जुकाको दबाई हुन्छ।
ए अँ, त्यही भन्दा यहाँ अब खरानी उडेर आयो, त्यही खानु अरे बुवाले भनेको। मैले खाएँ ल। मऱ्यो क्या त्यो त बुवा।
त्यहाँ यो सिरुको जरा,
सिरुको
सिरुको जरा चाहिँ अँ होला।
खुनाएर
अस्ति मैले तल कति धेरै सिरु खाएको थिएँ।
कुटेर त्यहाँ झोल निचोरेर खानुपर्छ।
त्यो हात खुट्टा उयो भएको बेलामा त्यो उयो के अरे त्यो खानु पनि रहेछ त्यो पर उम्रिरह के अरे बुवा त्यसको नाम?
ल।
ल को खाने?
म त खाँदिनँ बुवा।
म त खाँदिनँ है।
लट्टे चाहिँ बुवाले खानु भएन।
को खाने बाँडेर खाऊ,
ए
त्यो चाहिँ म खाने, त्यो चाहिँ म खाने,
सबै बाँडेर खाऊ।
मेरो भागमा चाहिँ
यो चाहिँ म खाने, लट्टे चाहिँ म नखाने। यो त मै खाने हो, मै खाने हो। ल ल छोरा, तँलाई के नगर भनेको छ? खाँदैन त नि।
एउटा चाहिँ हेरिबस्छु फेरि।
किन नानीले भात नखाएको लु भन् त?
होइन बिहान भात खाएको रहेछ त, त्यही भएर नखाएको। त्यत्रो बासी भात बिहान को चाहिँ खाना दुई कराई छिटो खाना मान्छे यत्तिकै।
कति खाइस् लु भन्? सक्यो त हौ अनि लैजा लैजा
9 9 भइसक्यो त।
लैजा लैजा।
9 9 9 बजे 9 मिनट भयो।
ल त साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा।
लैजाऊ।
बाई बाई साथीहरू।